यो त फेरि हाम्रो लास्ट जक्सन हो होइन। त्यो बाहिरबाट आएको गाडी मभन्दा धेरै त्यो ठाउँमा जाउँ भन्ने फेरि त्यहाँ धेरै टाढा छ यार, म त्यहाँ त त्यतातिर नजाउँ होइन, त्यहाँ अवश्य पनि त्यो लोडरले तानिहाल्छ। तर हाम्रो कम्पनीको भाले गाडीहरू चाहिँ यहीँ छ है। त्यो गाडी जब कट्छ त्यसपछि हामी जाने हो। यस्तो छ। भन्न सोचिरहेको थिएँ यार, यतिसम्म मात्र बनाऊ भनेर सोचिरहेको थिएँ, तर यहाँ झन् यार अगाडिको गाडी झन् झन् अडिरहेछ। यो गाडी भनेको सधैँ यही बाटोमा आउने गाडी चाहिँ होइन। यो अपर झट अकस्मात एकैचोटि त्यो हाम्रो ग्याबिन तार अनि त्यो अगाडिको के हो यार, त्यो मिक्सचर मेसिन हुन्छ के हो, त्यो मेसिन लिएर आएको गाडी हो। तर यही गाडी र हाम्रो यो भाले गाडी, पोथी गाडी लोडरलाई पनि अलिकति समस्या भयो जस्तो देखिरहेको छ, किन भन्दाखेरि काम हुन्थ्यो, अरू त के ठिकै छ। अब पहिलाको जस्तो यो ठाउँमा बाटो भइदिए भएपछि त्यो गाडीको हालत के हुन्थ्यो त? अनि साउन भदौको जस्तो बाटो भइदिएपछि, जस्तो यो 82 सालका साउन भदौतिरको जस्तो बाटो थियो, अब आउने 83 84 सालमा यो बाटो चाहिँ यो 82 सालको साउन भदौभन्दा चेन्ज त अवश्य नै हुन्छ। किन भन्दाखेरि साउन भदौमा त यो गाडी, यो ठाउँमा त गाडी यो 10 चक्काहरू त के आउला भन्ने जस्तो लाग्थ्यो कि, तर यहाँ आएर अहिले चलिरहेछ मजा साथ। भाले पोथी गाडीहरू यहाँ चलिरहेछ नि। यसो छ, यस्तो छ। यो पोथी गाडीको लागि बाटो कस्तो छ र भाले गाडीको लागि कस्तो छ हजुरले देखिरहनु भएको छ। यो पछि मेरे हालात ऐसी है मैं कुछ कर नहीं सकता। हात खुट्टा मिलाउने नि यहीँनिर छ, ठिकठाक छ। साउन भदौको यो बाहुबली झरना हो यार, अहिले त यहाँ सुकुम्बासी झरना जस्तो भइसक्यो। जम्न जम भाले गुरुहरू, ए भाले दाई जम्न जम। यो भाले गुरु भनौँ कि यसलाई भाले दाई भनौँ, अब भाले गाडीको गुरु चाहिँ अवश्य हो यो होइन। लाइन लागिरहेछ यार आज त हाम्रो यो हाइवे रोडमा, हाम्रो कम्पनीको हाइवे रोड, शाखा रोड जे भन्ने नि यही हो। तर यस्तो अवस्था चाहिँ अहिलेसम्म मैले कहिल्यै देखाएको थिइनँ, भोगे पनि थिएन, आज भोगे पनि देखे पनि त्यहीमा मजा छ। अब ठिक छ यार, अब योभन्दा अगाडिको त म भिडियो बनाउँदैन, यहीँसम्म मात्र बनाउँछु, ठिक छ होइन। यहीँसम्म म धेरै थकित भइसकेँ, अब यहाँदेखि आफ्नै गाडी चलाएर जाने हो। यो लास्ट यो पोथी गाडी। यहाँ अवस्था चाहिँ यस्तो भइरहेको रहेछ हाम्रो बाटोमा, ठिकठाक छ। यो चाहिँ हाम्रो सङ्घर्ष हो, यसलाई हजुरले राम्रो सोच्नुहुन्छ नराम्रो सोच्नुहुन्छ त्यो म के भनौँ होइन। यो अहिले गाडी नचढेर माथि हाम्रो साइडबाट एउटा लोडर आएर यहाँ तान्ने प्रोसेस भइरहेछ। यस्तो छ, यस्तो छ गाइज होइन। लोडरको अवस्था यस्तो छ, भाइले लाइट जलाइरहेछ। ओ my God, ल तान्ने प्रोसेस हुँदैछ, पछाडि गयो अगाडि, ल ल तान्यो तान्यो तान्यो, ल भाइ ल ल। यस्तो छ। यो गाडीको पछाडि के हो कि पहिला यार गाडीको पछाडि बुझ्नुपर्छ कि यो लिएको के छ, यसले पछाडि हेरेन सिधा अगाडि मात्र हेरियो कि। ओ my God, ठिक छ ठिक छ ठिक छ, खिच खिच खिच, यस्तो चाहिँ। ओ my God, ल सायद अब ल यो गाडीको पछाडि के रहेछ भन्दाखेरि यहाँ हजुरले देखिरहनु भएको छ, यसलाई के भन्छ सकेसम्म हजुरले बुझिसक्यो होला, यो ग्याबिन तार भन्छ होइन। यसले कहाँसम्म तान्ने हो अब होइन, यसकै पछि पछि जाउँ भने फेरि मेरो साधन तलै छुट्छ। दुईवटा हाइवा। My God, गाडीको यस्तो धुवाँ फुटिरहेको छ, my God, कति टन होला यार यो। ठिकै छ, यो हाम्रो साइडमा भएन भने त फेरि काम पनि कसरी चल्छ त अनि। ओ my God, कहाँसम्म पुरा साइड पुगुन्जेलसम्म तान्नुपर्छ क्या हो। यो लोडरले तानेन भने त पुग्दैन हो ठाउँमा। ल यहीँसम्म तान्नु पर्ला, किन भन्दाखेरि यहीँदेखि अब तेर्सो बाटो छ। यहीँ लगा जब यहाँसम्म तान्नु पऱ्यो होइन, यहीँदेखि अलि बाटो सिधा छ, यहाँ तानिहाल्छ। तर योभन्दा अगाडि अलि त्यसै छ। यो भाले गाडीहरू फेरि हाम्रो कम्पनीका यी भाले गाडी हुन्। यो फर्स्ट नम्बरमा यो गाडी लागेको छ, त्यसपछि हाम्रो भाले गाडी लागिरहेछन्। यार दाइ हो यो स्टार्ट दाइबाट भएको हो क्या, सबभन्दा बढी दाइलाई नै हेरिरहेको छ, मलाई थाहा छ। ठिक छ, अर्को भाले गाडी हाम्रो। आज यस्तो जाम जस्तो लाग्यो नागढुङ्गाको। यो यात्रा सुरु भयो, अब फेरि यात्रा सुरु भयो। यहाँनिर धेरै लामो यो तेर्सो बाटो छैन, मात्र यो 50 मिटर जति होला, त्यसपछि त उकालै उकालो हो। गाडीको हाम्रो भाले गाडी हो यो, त भाले गाडी हो। फेरि लगभग गाइज हामी उकालो बाटोमा, लगभग गाइज हामी उकालो बाटोको फेदमा पुगिन लागिसक्यौँ, लगभग पुगिसक्यौँ। उकालो लगभग चढिसके गाडी, लोडर, भाले गाडी। अनि यस्तो छ, पहिलेको भन्दा यो ठाउँमा बाटो धेरै चेन्ज भइसकेको छ। विकास भन्ने कुरा एकैचोटि हुँदैन कि बिस्तारै हुन्छ। यो उकालोमा चाहिँ यो गाडीको लागि लोडर भएन भने चढ्नलाई धेरै नै गाह्रो छ क्या, त्यस्तो छ। दमौली भनिरहेको छ गाडी। ओ यस्तो छ है। रात धुलोले त केही देखिरहेन खासै क्लियर रूपमा यार, बरु माथितिरको हिमाल देखिरहेछ। अब यो गाडीको पिछा त माथि जहाँसम्म यो गाडी पुग्छ त्यहाँसम्म त गर्न सकिँदैन, जहाँसम्म यो आँखाले देखिन्छ त्यहाँसम्मको क्याप्चर गरौँ। यो गाडीको हालत के हुन्छ कस्तो हुन्छ हेर्दै गरौँ। ठिकै छ, अहिलेसम्म त ठिकठाकै तानिरहेछ। योभन्दा फेरि माथि योभन्दा बढी उकालो छ, फेरि बाटो पनि अलिकति फिक्स छ, ठिक छ। यो भाले गाडीहरू चाहिँ केही यसलाई त न तान्नुपर्छ न ठेल्नुपर्छ यार, यो त फेरि यस्तो छ। फेरि एउटा फेरि पछाडि त्यो पोथी गाडी पनि छ यार, भाले गाडीकोमा फेरि पछि पछि पोथी पनि चाहिन्छ, त्यस्तै लागिरहेको छ एउटा पोथी गाडी यस्तो छ। अनि लास्टमा एउटा लोडर छ, लोडर त जसरी पनि चढिहाल्छ। ठिकै छ, यो गाडीहरूको अवस्था हेरौँ योभन्दा माथि कस्तो हुन्छ। अब सुरुको गाडी चाहिँ माथि पुगिसक्यो कि हजुरले देखिरहनु भएको छ कस्तो छ अवस्था त्यहाँको, त्यस्तो छ, तानिरहेछ। अब खासै जति जुम छ त्यतिको क्यामेरा क्वालिटी पनि छैन, ठिकै छ, त्यसमै खुसी हुनुपर्छ। तर हाम्रो भाले गाडीहरू यसको पछि पछि लागिरहेछ, फेरि भालेको पछि पोथी पनि लागिरहेछ, ठिकै छ। र गाडी चाहिँ कहाँसम्म तान्छ त्यस्तै छ। आजको रिपोर्ट भनेको यो फर्स्ट दिन डे ड्युटीको मेरो फर्स्ट दिन मङ्सिर 1 गते, ठिकै छ। अब योभन्दा पछि के हुन्छ कस्तो हुन्छ आजको मेरो अपडेट भनेको यही हो। तर बाटोघाटो चाहिँ यो पहिलाको भन्दा धेरै फरक भइसकेको रहेछ। किन भन्दाखेरि योभन्दा अगाडि म नाइट ड्युटी गर्थेँ, नाइट ड्युटीमा म रातमा त्यो मात्रै देखिन्थ्यो कि आफ्नो काम मात्रै हेरिन्थ्यो, तर बाटोघाटो खासै हेर्ने फुर्सद हुने थिएन। आज मैले पूर्ण रूपमा हेरेँ, बुझेँ होइन, बाटोघाटो चाहिँ परिवर्तन भइसकेको छ, ठिक छ।